देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातो सुगदोखिलस्या प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ओम देव्यै नमो नमः। ओम भगवत्यै च विद्महे माहेश्वरै च धीमहि तन्नो अन्नपूर्णा प्रचोदयात्। ओम गजाननं भूतगणादिसेवितं कप्युतचम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। परम मंगलमय भगवान सिद्धिविनायकका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै आजको श्री कालिका पुराण अन्तर्गतमा अमृतमय कथा रहनेछ, जहाँ हामीले 40औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। 40औं अध्यायको कथामा प्रिय भक्त सज्जन, आजको विशेष गरिकन चत्वारिंशौं अध्याय अर्थात् 40औं अध्यायको कथा श्रवण गर्नेछौँ र जसमा आसुरी भावको आश्रय बनेका र ब्राह्मण आदिलाई पीडा दिने नरकासुरको भगवान श्रीकृष्णको हातबाट मरण कसरी भयो भन्ने कथा आउनेछ। यहाँहरूले एकचित्त भइकन भगवतीको नाम मनमा स्मरण गर्दै, भगवतीको मन्त्र स्मरण गर्दै यहाँहरूले श्रवण गर्नुहोला। भगवतीको अपरम्पार कृपा रहनेछ। जय रहोस्, शुभ रहोस् भन्दै अब कथालाई श्रवण गरौँ एकचित्त भइकन। ओम श्री गणेशाय नमः। श्री गुरभ्यो नमः। मार्कण्डेय उवाच ऋतुमत्यं तुजायायां काले स नरक कर्मात भगदत्तं महर्षिर्षं मदवन्तं सुमालिनं चतुरो जनयामास पुत्रा नेतान छिते सुतः महासत्वान् महाब्रियान् विररत्ते दुरासदान। मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि समय आउँदाखेरिमा जब पृथ्वी पुत्र नरकले मासिक धर्मपछिको उपयुक्त समय आएकी पत्नीमा क्रमशः भगदत्त महर अर्थात् महाशीर्ष मदवन्त र सुमाली नामका ठूलो बल र पराक्रम भएका र अरू वीरहरूले जित्न नसकिने यी चारवटा छोराहरूलाई जन्माए। त्यसपछि बाणासुरको वचन अनुसार अर्थात् नरकले हयग्रीव र मुरु नामका महान दैत्यहरू खोजेर ल्याएर सेनापति पदमा अभिषेक गरे। यस्तैमा मुरुम सन्निहितं श्रुत्वा हयग्रीवं च भौमिना ए छितौ तथा आसन नसुरास्ते पिसङ्गताम। मुरु र हयग्रीवलाई भौमासुरका साथमा नजिक भएको सुनेर त्यतिखेर पृथ्वीमा अर्थात् जो जो असुरहरू थिए ती पनि भौमासुरका साथमा भए। र यस्तै प्रकारले हयग्रीव र मुरुलाई नरकका साथमा आएको सुनेर निसुन्द र सुन्द नामका दुईवटा असुर र विरूपाक्ष नामको दैत्य पनि सबै सेनाहरूका साथमा नरकसँग आउँदा भए। र त्यसपछि नरकले पश्चिम ढोकामा सेनाका साथमा मुरुलाई, उत्तर ढोकामा हयग्रीवलाई, पूर्व ढोकामा निसुन्दलाई र दक्षिण ढोकामा विरूपाक्षलाई अर्थात् ढोके बनाए। माझमा पञ्चजन र सुन्दरलाई सेनापति पदमा अर्थात् पदमा अभिषेक गरेर भने नरकद्वारा सत्कार गरिएको मुरुले छुरान्त पास आदि 6000 असुरहरूलाई त्यस नगरको रक्षाका लागि सत्कार गरेर नियुक्त गरे। यसरी पहिलेका र त्यसभन्दा पनि पहिलेका असल मन्त्रीहरूलाई अपमान गरेर ती नरकासुर निरन्तर अर्थात् असुरहरूसँग नै प्रसन्न भए। पहिले ग्रहण गरेको मनुष्यहरूलाई छोडेर आसुरी भाव लिएका नरकले न देवताहरूलाई जान्दछन् र मुनिहरूलाई जान्दछन्, न त अरू कुनै पुरुषहरूलाई नै जान्दछन्। यसरी आसुरी भावबाट फैलाउँदै पृथ्वीमा घुम्ने ती नरकले हयग्रीवको सहायताले देवराज इन्द्रलाई पनि तुरुन्तै जित्ने चाहना गरे। जय बोलो कालिका पुराणको जय होस्, सिद्धिविनायक भगवानको जय होस्। यसरी कन बाणासुरको वचन अनुसार ती नरकले आज इन्द्रलाई र मुनिहरूलाई बाधा अर्थात् बाधा पारे। हयग्रीवको सहायता अर्थात् सहायताले आदित्य कुण्डली युगम त्रिषु लोकेषु विश्रुतम सर्वरत्नामृतस्रावे दुःख विघ्नहरं परम जहार नरको भौमो निर्भीतो मुनिशापत योम देवान बाधमानो मुनिन विप्राञ्छिते सुतः पञ्चवर्ष सहस्राणि राज्यं प्राग्ज्योतिषे करोत्।
यस्तै प्रकारले देवराज इन्द्रलाई 3 पटक जितेर मुनि वशिष्ठका श्रापबाट नडराएका पृथ्वीपुत्र नरकले तीनवटै लोकहरूमा आज प्रसिद्ध सम्पूर्ण रत्नहरूका माझमा अमृत वर्षाउने, दुःख र विघ्न हर्ने र उत्कृष्ट अदिति देवमाताका दुवै कुण्डलहरूलाई हरण गरे। यसरी देवता, मुनि र ब्राह्मणहरूलाई दुःख दिँदै पृथ्वीपुत्र नरकले प्रागज्योतिषपुरमा 5000 वर्षसम्म राज्य गरे। यस बीचमा महान भारद्वाज पीडित देवी पृथ्वी रक्षाका लागि ब्रह्मा र विष्णु आदि मुख्य भएका देवताहरूका शरणमा पुगिन्। विष्णुसहित ब्रह्मालाई प्राण अर्थात् प्रणाम गरेर पृथ्वीले यो भनिन् कि पृथ्वीले भन्नुहुन्छ कि जो दानव, राक्षस र दैत्य पहिले हरिद्वार अर्थात् हरिद्वार नियन्त्रित गरिएका, हरि भगवानद्वारा नियन्त्रित गरिएका थिए, ती सबै अहिले राजाहरूको भवनमा बलले गर्दा गर्वपूर्वक अर्थात् भएका छन्। तिनीहरूको महान भार म बोक्न सक्दिनँ, ती असङ्ख्य छन् र तिनीहरूलाई गणना गर्ने साहस गर्न पनि सक्दिनँ। तिनीहरूमा महान बलिया मुख्य 800,000 अर्थात् जहाँ 8 लाख छन्, तिनीहरू पनि अत्यन्त बलिया निम्नलिखित असुरहरूलाई अहिले म बोक्न सक्दिनँ। अर्थात् बलिको छोरो बाण, वीर कंस, धेनुक, अरिष्ट, प्रलम्ब, सुनाम, मुर, सलह, पहलमान, चाणुर र मुष्टिक, महाबली, जरासन्ध, नरक, हयग्रीव, निसुन्द, सुन्द, विरूपाक्ष, पञ्चजन, हिडिम्ब, बल अर्थात् बक, बलह, जरासुरह, जटासुरह, किमीर, यस्तै प्रकारले अनायुध, अलम्बुस, सौभ, जरासन्ध, द्विविध, बानर, श्रुतायुध, महादैत्य, शतायुध, ऋष्यशृङ्गका पुत्र सुबाहु, अतिबाहु र कालकञ्ज आदि हिरण्यकश्यपका निवासीहरू दैत्यहरूलाई पनि बोक्न सक्दिन। हे देवश्रेष्ठहरू हो, यी आसुरहरूका खुट्टाका प्रहारबाट प्रतिदिन थोत्रिएकी म तिनीहरूलाई बोक्न सक्दिनँ। यसैले तपाईँहरू तिनीहरूलाई मार्नुहोस्। देवश्रेष्ठ, तपाईँहरू यदि रक्षा गर्नुहुन्न भने अहिले नै म चिरिएर अर्थात् कसैको वशमा नभइकन पातालमा जानेछु। यस्तैमा मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि त्यसपछि ती पृथ्वीको यस्तो प्रकारको वचन सुनेर ब्रह्मा, विष्णु र शिव सबैले पृथ्वीलाई भार छुटाउने काम गर्नेछौँ यस प्रकार भन्नुहुन्छ कि उपयुक्त आश्वासन दिएर देवी पृथ्वीलाई विदा गरेर ती सबै देवताहरूले पृथ्वीको भार हरण गर्नका निमित्तमा प्रकट हुनका लागि सनातन देवता विष्णुलाई प्रसन्न पार्नुभयो। पृथ्वीको भार उतार्नका निमित्तमा आज तपाईँहरू सबै आआफ्ना अंशहरूद्वारा प्रकट हुनुहोस् र यस प्रकार सम्पूर्ण देवताहरूलाई भनेर भार उतार्नका लागि भगवान विष्णु आफै देवी माताको गर्भमा पृथ्वीमा प्रकट हुनुभयो। सनातन भगवान विष्णुलाई पृथ्वीमा ओर्लिएर अर्थात् ओर्लिन तयार भएको जानेर सम्पूर्ण देवताहरूले रूप र गुणहरूमा अर्थात् गुणहरू भएका रम्बा र तिलोत्तमा आदि 16,000 देवीहरूलाई पनि पृथ्वीमा उत्पन्न गराउनुभयो। हिमालय पर्वतको पछिल्तिर अर्थात् खेलिरहेका ती उत्तम स्त्रीहरूलाई पृथ्वी पुत्र नरकले देखेर ते अर्थात् त्यतिखेर नै बलपूर्वक उनीहरूलाई हरण गरे। तेन ता धर्षिता देव्यो नीता प्राग ज्योतिषं प्रति नरकं प्रार्थयामासु समयं मैथुनं प्रति। नारदो यावदायाति नगरं प्रति भौमते अस्माकं कुरु रक्षां च तावन्नो मुञ्च मैथुने। ससमेशयति वीरत्वां न चिरान्नो अनुग्रहात् तेन दृष्टा वयं सार्धमस्यां सङ्गमं त्वयाम्। यस्तै प्रकारले उसद्वारा हरण गरेर प्रागज्योतिषपुरमा लगिएका ती स्त्रीहरूले नरकसँग मैथुनका विषयमा यसरी समय मागे कि हे भौमा, देवर्षि नारद जब तिम्रो नगरमा आउँदछन् तबसम्म तिम्रो अर्थात् तिमी हाम्रो रक्षा गरेर मैथुनमा नलगाऊ। हे वीर, हामीप्रति कृपा गरेर ती नारद चाँडै तिमी नजिक आउनेछन् र उनले हेरेपछि हामीहरू तिमीसँग अर्थात् सङ्गम गर्न पुग्नेछौँ। यस प्रकार ती स्त्रीहरूद्वारा प्रार्थना गरिएका भूमिपुत्र नरकले त्यतिखेर नै ब्रह्माको वचन सम्झेर पटक पटक भने, तिमीहरूले भने झैँ होस्। यस बीचमा लोकप्रिय भगवान विष्णु देवीकी अर्थात् देवकीका छोरीको अर्थात् देवकी छोरीको गर्भबाट जन्मिएर गोकुलका गोपालहरूका मुखिया र वसुदेवका मित्र नन्दका घरमा बढ्नुभयो। कंस, केशी, प्रलम्ब आदि अनेकौं दैत्यहरूलाई मारेर आज भगवान श्रीकृष्णले सागरको पानीभित्र द्वारका नामको वासस्थान बनाउनुभयो। त्यस द्वारकामा श्रीकृष्णद्वारा आफ्नो धर्मपूर्वक आठवटी कन्याहरू पत्नीका रूपमा स्वीकृत भए, जसमा प्रथम थिइन् कालिन्दी, दोस्रोमा सत्यभामा र तेस्रोमा सुन्दरी रुक्मिणी र नागजिती। यसै गरिकन चौथौमा नागजिती, पाँचौमा भद्रा, छैटौँमा हँसिली लक्ष्मणा र सातौँमा सुशीला मित्र वृन्दा र यसै आठौँमा सती जाम्बवती। त्यसपछि यस प्रकारका स्त्रीहरूमा प्रेम गर्ने र बलराम सहयोगी भएका श्रीकृष्णका 36 वर्षहरू बिते। हे द्विज श्रेष्ठहरू, ती भगवान श्रीकृष्णका अत्यन्त बलिया र शास्त्र र शस्त्र दुवैमा निपुण प्रद्युम्न, साम्ब आदि मुख्य भएका छोराहरू पनि भए। जय बोलो श्री कृष्ण चन्द्र भगवानको जय होस्। यस्तैमा अनेके निहता दैत्या भारभूतस्तदासिते परिष्टा क्रीडमानस्सु द्वारकायामुवास। अथ शक्रस्तदा यातो नरकेणादितो भृशं द्वारकां प्रति कृष्णस्य दर्शनाय गणैः सह। तत्र गत्वा परिष्वज्य कृष्णं लोकनमस्कृतं पूजितस्तेन बहु स आसने काञ्चने स्थितम्। त्यतिखेर पृथ्वीको भार भएका अनेकौं दैत्यहरू मारिए अनि भगवान श्रीकृष्ण प्रसन्न भएर खेलबाड गर्दै द्वारकामा बस्नुभयो आनन्दका साथमा। अनि नरकद्वारा अत्यन्त पीडित इन्द्र भगवान श्रीकृष्णको दर्शनका निमित्तमा आफ्ना गणहरूका साथमा द्वारकामा आउनुभयो। त्यहाँ गएपछि लोकहरूद्वारा नमस्कृत अर्थात् नमस्कार गरिएका भगवान श्रीकृष्णलाई आलिङ्गन गरेर श्रीकृष्णद्वारा पूजा गरिँदै सुनको आसनमा बसेर देवराज इन्द्रले श्रीकृष्णलाई पहिले र अहिले भएका नरकका चेष्टाहरू भन्नुहुन्छ कि इन्द्रले भन्दछन् कि साक्षात् इन्द्रले भन्नुहुन्छ, हे महाबाहु कृष्ण, म जे कामका लागि यहाँ आएको छु त्यो म सबै भन्छु, त्यसमा शङ्का नगर्नुहोस्। पहिले विष्णु र पृथ्वीद्वारा पालिएका देवताहरूलाई पनि दबाउन सक्ने र चिरञ्जीवी नरक नामको भूमिपुत्र असुर छ। यस समयमा त्यसले पृथ्वी र विष्णु दुवै आमा बाबुलाई हेला गर्दै जित्न नसकिने भएर बाणासुरको वचनअनुसार ब्रह्मा अर्थात् ब्रह्माजीलाई प्रसन्न पारेको छ। ब्रह्माबाट वर पाएर त्यो अहिले अत्यन्त घमण्डी बनेको छ। त्यसपछि त्यसले माधव र पृथ्वी दुवैलाई कहिल्यै पनि सम्झेन। पहिले त्यो धर्मात्मा देवताहरूको आराधना गर्ने व्रतधारी पनि थियो, तर अहिले आसुरी प्रवृत्तिको आश्रय लिएर सम्पूर्ण देवताहरूलाई दुःख दिन्छ। देवमाता अदितिका अमृत उत्पन्न गर्ने दुवै कुण्डल अर्थात् कुण्डलहरू मोहका कारण हरण गर्यो। देवता र ऋषिहरूलाई दुःख दिँदै ब्राह्मणहरूको अहितमा लागेको छ। मां चापि बाधते नित्यं कामगामी दुरासदः जेता तु सुरदैत्यानामवद्य सर्वदेहिनां तव चाप्यन्तर प्रेक्षि तं पापं जहि भूतयम्। यस्तै प्रकारले इच्छा अनुसार गमन गर्ने दुष्ट देवता र दैत्यहरूलाई जित्ने र सम्पूर्ण प्राणीहरूद्वारा वध गर्न नसकिने भएर निरन्तर मलाई पनि दुःख दिन्छ र तपाईँको पनि छिद्र हेर्छ। यसैले सबैको कल्याणका निमित्त त्यो पापीलाई मार्नुहोस्। देवता र गन्धर्वहरूका जुन 16,100 कन्याहरू अर्थात् प्राचीन कालमा तपाईँका निमित्तमा सम्पूर्ण देवताहरूले पर्वतराज हिमालयमा उतार्नु भएको थियो, ती सम्पूर्ण कन्याहरूलाई ब्रह्माको वरले घमण्डी र जित्न नसकिने भएको त्यो पापी नरकले बलजबता हरे अर्थात् हर्यो। समुद्रमा, पृथ्वीमा र स्वर्गमा जति रत्नहरू छन् ती सबै जम्मा गरेर देवता र मनुष्यहरूलाई दुःख दिएर लौहित्य तीर्थको तीरमा अर्थात् मणिहरूको एउटा पर्वत बनाएर त्यही पर्वतमा सुन्दर अलकापुरी बनाएर एउटा चुल्ठो धारण गर्ने र सम्भोग नगर्ने ती देवता र गन्धर्वहरूका सम्पूर्ण स्त्रीहरूलाई बसाएको छ। ती स्त्रीहरू तपाईँलाई नै पर्खन्छन्। हे भगवान श्रीकृष्ण, ती स्त्रीहरूलाई सनाथ बनाउनुहोस्। अर्थात् ती देवी अर्थात् देव स्त्रीहरूले दुष्ट नरकसँग यस प्रकारको शपथ गरे, हे भौम, जब तिम्रो नगरमा नारद मुनि आउँदछन् त्यतिखेरसम्म तिमी हामीमाथि मैथुनमा प्रयत्न गर्ने छैनौ। जब तपाईँ नरकासुरलाई मार्नका लागि उत्तम नगर प्राङ अर्थात् प्रागज्योतिषपुरमा जानुहुन्छ त्यतिखेर मात्र नारद प्रागज्योतिषपुरमा आउनेछन्। यसकारण तपाईँ नरक जस्तै दुःखदायी देवता र मनुष्यहरूको काँडो त्यो दुष्ट नरकलाई मार्नुहोस्। भगवान त्यसको वधलाई देवी पृथ्वी अर्थात् पुत्र शोक लिने छैनन्, किनकि उनले आफै नै देवताहरूबाट उसको वध मागेकी छन्। त्यसैले त्यो पापी अर्थात् पाप पुरुष नरकलाई मार्नुहोस्। त्यसलाई मारेर उत्तम स्त्रीहरू र रत्नहरूको उद्धार गरी बक्सियोस् भगवान। अर्थात् यस्तो प्रकारको कुरा महात्मा इन्द्रले यस प्रकार भनिएको जगन्नाथ भगवान श्री कृष्णले त्यतिखेर नै पृथ्वी पुत्र नरकलाई मार्नका लागि आज प्रतिज्ञा गर्नुभयो। इन्द्रसँग त्यस्ता प्रकारका नरकको वधको प्रतिज्ञा गरेर भगवान श्रीकृष्णले त्यतिखेर नै प्रागज्योतिषपुरमा जानको लागि यात्रा गर्नुभयो। सत्यभामाका साथमा भगवान श्रीकृष्ण गरुडमा चढेर प्रागज्योतिषपुरतर्फ सम्पूर्ण अर्थात् सम्मुख भएर जानुभयो भने इन्द्रदेव स्वर्गमा जानुभयो। आकाशलाई पार गरेर गइरहेका महान तेजस्वी भगवान श्रीकृष्ण र भगवान इन्द्रलाई अर्थात् यदुवंशीहरूले सूर्य र चन्द्रमा जस्तै देखे। देवता, गन्धर्व र अप्सराहरूका समूहहरूद्वारा स्तुति गरिएका दुवै कृष्ण र इन्द्र एकछिनमा नै आकाशमा देखिन छोड्नुभयो। त्यसपछि छिनमा नै जगतपति भगवान श्रीकृष्ण गरुडद्वारा नरकले वशमा राखेको सुन्दर प्रागज्योतिषपुरमा पुग्नुभयो। भगवान श्रीकृष्णले किनारामा छुराको धार झैँ भएका काँड छुरका साथमा मुरुद्वारा बनेका 6000 पासहरूद्वारा अर्थात् अगल बगलमा घेरिएको मृत्यु पासहरूले अग्लो भएकाले त्यो दुर्गम प्रागज्योतिषपुरलाई देख्नुभयो। त्यस नगरमा पुग्नुभएका भगवान श्रीकृष्णले त्यस नगरबाट निस्किरहेका नारदलाई पनि देख्नुभयो। जतिखेर श्रीमान देवर्षि नारद प्रागज्योतिषपुरमा गएर नरक समक्षमा पुगे त्यतिखेर नरकद्वारा सत्कार गरिँदा नारदले नरकलाई देव स्त्रीका सङ्गमका विषयमा समय पनि बताए। नारदले भन्नुहुन्छ कि हे पृथ्वीपुत्र भौम, आज चैत्र शुक्ल पक्षको पञ्चमी तिथि हो, परन्तु नवमीमा अर्थात् तिमी माथि ठुलो आपत्ति आइपर्छ। त्यतिखेर यदि चतुर्दशीमा यी देव स्त्रीहरू राम्ररी स्नान गरेका हुन्छन् भने त्यही तिथिमा सुख प्राप्तिका निमित्त तिमीले ती स्त्रीहरू प्रयोग गर्नुपर्दछ। नारदको उपयुक्त वचन सुनेर भयद्वारा मोहित भएको नगर अर्थात् नरकले अर्थात् नगरमा भएको घेराबन्दी र प्रचारबारे नारदलाई निवेदन गर्यो। अर्थात् पहरेदारहरूद्वारा रक्षा गरिएपछि राज्यको चारैतिर रक्षा गरियो। भय र हर्ष उत्पन्न भएको नरकले समयलाई पर्खिन थाल्यो। त्यही मौकामा गरुडध्वज भगवान श्रीकृष्ण प्रागज्योतिषपुरमा पुग्नुभयो र सर्वप्रथम पश्चिम ढोकामा पुगेर 6000 पास र छुराको धार झैँ भएका काँडाहरूलाई पटक पटक काटेर अनुचर र बन्धु सहितमा मुरु दैत्यलाई भगवानले आज मार्नुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्। यसरीकन मुरुसँग ढोकामा रहेका 6000 महावीर दानवहरूलाई पनि त्यतिखेर नै हरि भगवानले चक्रद्वारा मार्नुभयो। मुरुलाई मारेर त्यसका 6000 अरू छोराहरूलाई र अरू दानवहरूलाई पनि भगवान श्रीकृष्णले त्यतिखेर नै चक्रद्वारा टुक्रा टुक्रा पारेर मार्नुभयो। त्यसपछि अनेकौं ढुङ्गाका थुप्राहरूलाई पार गरेर भगवान जनार्दनले गण र अनुचर सहितको निसुन्दलाई मार्नुभयो। महान वीरहरूको पराक्रम भएको जुन प्रकारको हयग्रीवले एक्लै देवराज इन्द्रलाई पनि अतिक्रमण गरेर 1000 वर्षसम्म देवताहरूसँग लडेको थियो, त्यस्तो आज हयग्रीवलाई पनि भगवानले आक्रमण गरेर भगवान श्रीकृष्णले मार्नुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्। महान बलिया परमेश्वर भगवान देवकी पुत्रले लौहित्य नन्दको माझमा नहरमा विरूपाक्ष र सुन्दरलाई पनि मारेर वीर पञ्चाजन दैत्यलाई पनि मार्नुभयो। यस्तो प्रकारको ठुलो शरीर भएका महान पराक्रमी हमला गर्न नसकिने राक्षसहरूलाई मारेर भगवान जगन्नाथ श्रीकृष्ण प्रागज्योतिषपुर नगरमा पुग्नुभयो। आकाशमा रहेका सम्पूर्ण देव समूहहरूले र महात्मा नारदले पनि जय शब्द र शब्दले स्तुति गरिएका भगवान श्रीकृष्ण राजा झैँ नगरमा पस्नुभयो। ऐश्वर्य सम्पन्न चम्किलो पर्काल र अट्टालिका अटालीहरूले सिँगारिएको त्यस नगरलाई भगवान श्रीकृष्णले के यो इन्द्रको अमरावती हो भन्ने सम्झनुभयो। देवता र असुरहरूको युद्ध जस्तै त्यहाँ नाना थरी अस्त्रहरूको प्रयोग गरेर अर्थात् भएको डराउनेहरूका लागि डर र सुराहरूका निमित्तमा खुसी दिने महान युद्ध भयो। त्यसपछि महान बाहुहरू भएका गरुड वाहन भगवान श्रीकृष्णले साङ्ग नाम गरेको धनुबाट छोडिएका बाणहरूले ती धेरै दानवहरूलाई मार्नुभयो र यसै गरिकन 8,80,000 राक्षसहरू मारेर महाबाहु भगवान श्रीकृष्णले त्यस नगरको समक्षमा पुग्नुभयो। त्यसपछि धेरै राक्षसहरूलाई अर्थात् मरेको सुनेर महाबाहु र महाबली गरुड वाहन भगवान श्रीकृष्णलाई देखेर त्यस नगरले अर्थात् नगर त्यस नरकले वशिष्ठ ऋषिको श्राप, विष्णुको प्रतिज्ञा, नारदजीको वचन र ब्रह्माको वरमा भएको कमजोरी पनि सम्झ्यो। काल आइसकेकाले त्यतिखेर भगवान श्रीकृष्ण समक्ष आएको नरकले बाणासुर अर्थात् को वचन सम्झेर युद्धलाई नै श्रेष्ठ मान्यो। काल आइसकेकाले त्यतिखेर भगवान श्रीकृष्ण समक्षमा आएको नरकले बाणासुरको वचन यसरी सम्झ्यो कि युद्धलाई नै श्रेष्ठ मान्यो र फलामका 8वटा चक्काहरू भएको 1200 अर्थात् 1200 र हात नापको 1000 घोडा जोतिएको वज्र ध्वजले सुहाएको अनेकौं वस्त्र र ढोक्राहरू भएको र सुनले बनेको उत्तम रथ चढेर पृथ्वीपुत्र नरक तुरन्त युद्धका लागि गयो। युद्धका लागि गइरहेको त्यस नरकले भगवान हरिको पहिलेको वचन सम्झँदै मनुष्यको भावलाई पूज्य र आसुरी भावलाई निन्दनीय सम्झ्यो। एकछिनमा नै उसले शङ्ख गदा र साङ्ग धनु र उत्तम तरबार धारण गरेका भगवान श्रीकृष्ण अर्थात् शिरमा श्रीपेच र कानहरूमा कुण्डल धारण गरेका, छातीमा श्रीवत्सले चिन्ह र अर्थात् चिन्हित कौस्तुभ मणिले छाती चम्केका, पीताम्बर धारण गरेका सर्वश्रेष्ठ गरुडमाथि चढेका भगवान श्रीकृष्णलाई देख्यो। प्रागज्योतिषपुरको वीर र डरलाग्दो राजा पृथ्वीपुत्र नरक प्रभावशाली विष्णुका साथमा लड्दो भयो। यस्तैमा भगवान श्रीकृष्णको नजिकै युद्ध गरिरहेको त्यस अर्थात् नरकले कालो मासी जस्तै कालो वर्णकी, मुख र आँखा राता राता भएकी, अग्ली खड्ग र शक्ति धारण गरेकी जगद्धात्री र जगन्मोहिनी भगवती कामाख्यालाई पनि देख्यो। जय बोलो कामाख्या भगवतीको जय हो। त्यस बखत जगतजननी कामाख्यालाई देखेर आश्रयमा परेको र डराएको त्यस अर्थात् नरकासुरले त्यतिखेर लड्दै अर्थात् लड्नै पर्छ भन्ने सोचले सोचेर मात्र लडाइँ गर्यो। त्यतिखेर त्यस नरकका साथमा भगवान श्रीकृष्णले अत्यन्त आश्चर्यजनक युद्ध गर्नुभयो। त्यस्तो युद्ध प्राचीन कालमा न देवताहरूमा भयो र न त मनुष्यहरूमा नै। त्यसपछि त्यस नरकासुरका साथमा धेरै समयसम्म युद्ध क्रीडा गरेर इन्द्रलाई प्रसन्न पार्दै त्यसलाई भगवान श्रीकृष्णले मार्नुभयो। त्यतिखेर भगवान श्रीकृष्णले सुदर्शन चक्रद्वारा नरकासुरलाई अर्थात् शरीरको माझमा दुई फ्याक बनाएर चिर्नुभयो। खण्डित नरक पृथ्वीमा खस्यो। त्यतिखेर भुइँमा खसेको र खण्डित भएको त्यसको शरीर वज्रले खण्डित भएको सुनको पर्वत झैँ शोभायमान भयो। छोरो मरेपछि त्यसको शरीर देखेर देवी पृथ्वीले त्यतिखेर काल आएको बुझेर शोकको वेगलाई सहिन् र देवी पृथ्वी देवमाता अदितिका दुवै कुण्डल लिएर आफै भगवान विष्णु समक्षमा उपस्थित भइन् र यो वचन बोलिन्। पृथ्वीले भन्दछिन्, त्वया वराहरूपेण यदाहं त्वद्धृता पुरा तदा त्वद् गात्र संस्पर्शात् पुत्रो मे नरकस्थित स्वयं त्वया पालितस्व पातितस्तु साधुना सुता। यस्तै प्रकारले पृथ्वीले भन्नुहुन्छ कि पहिले जतिखेर वराहको रूप धारण गर्ने तपाईँद्वारा उद्धार गरिए त्यतिखेर नै तपाईँलाई शरीर स्पर्शका कारण नरक नामको यो छोरो जन्मियो। तपाईँद्वारा पालना गरिएको यो छोरो अहिले तपाईँद्वारा नै मारियो पनि। हे गोविन्द, सम्पूर्ण कामना पूर्ण गर्ने अदितिका दुईवटा कुण्डल लिनुहोस् र यस नरकलाई सन्तानलाई निरन्तर पालना गर्नुहोस्, नरकका सन्तानलाई निरन्तर पालना गर्नुहोस्। श्री भगवानले भन्नुहुन्छ कि भन्नुभयो, हे देवी, आफ्नो भार उतार्नका लागि पहिले तिमीले नै नरकको वधको प्रार्थना गरेकी थियौ।
यसैले यो मद्वारा मारियो। हे देवी, तिम्रो वचनलाई म यसरी अर्थात् यसका सन्तानलाई पाल्नेछु र प्रागज्योतिषपुरमा भगदत्त नामका यसका पनातिलाई अभिषेक गर्नेछु। यस प्रकार भनेर महाबाहु भगवान श्रीकृष्ण नरकको अन्तपुर र धनको भण्डारमा पनि पस्नुभयो। वीर भगवान श्रीकृष्ण त्यहाँ चम्किला पर्वत जस्तै विभिन्न प्रकारका थुप्रिएका शुद्ध रत्नहरू देख्नुभयो। श्रीकृष्णले त्यहाँ मोती, मणि, मुगाका र लहसुनी रत्नका पर्वत र चाँदीका एवं हिराका टाकुराहरू देख्नुभयो। सुनका थुप्रा, सुनका लट्ठीहरू, रत्नले बनेका ध्वजाहरू, विचित्र वाहनहरू, यानहरू र सुन र रत्नहरूले अर्थात् छापिएका ठुला ठुला बिछौनाहरू पनि त्यहाँ भगवान श्रीकृष्णले देख्नुभयो। भगवान श्रीकृष्णले जे जति जति धन, रत्न र मणि देख्नुभयो, अर्थात् त्यस्ता धन आदि नरकको भवनभन्दा अरू ठाउँमा पृथ्वीमा कहीँ देखिएनन्। नरकका घरमा जति धन र रत्नहरू थिए त्यति न कुबेरको, न इन्द्रको, न यमको र न वरुणको नै घरमा थियो। शत्रुपक्षका वीरहरूलाई नाश गर्ने भगवान श्रीकृष्णले त्यहाँ नै नारदका साथमा अन्तपुरको धन हेरेर तिनीहरूमा उत्कृष्ट र झन उत्कृष्ट धेरै लिन अर्थात् लिन उपयुक्त धन लिनुभयो। सामर्थ्यशाली विष्णुले पहिले जुन वैष्णवी शक्ति नरकलाई दिनुभएको थियो, नरकलाई मारेर त्यो शक्ति भगवान श्रीकृष्णले लिनुभयो। पृथ्वी र नारदका साथमा नै त्यतिखेर उत्तम प्रागज्योतिषपुरमा भौमपुत्र भगदत्तलाई अभिषेक गरेर अभिषिक्त भएकालाई पुरको माझमा प्रवेश गराउनुभयो। त्यस बखतमा देवी पृथ्वीले भगदत्तलाई अभिषेक गराएको देखेर नातिका लागि त्यो शक्ति केशवसँग मागिन्। केशवले पनि पृथ्वीको वचन र नारदको अनुमतिद्वारा प्रसन्न मनले त्यो शक्ति भगदत्तलाई दिनुभयो। वरुण देवतालाई जितेर काञ्चनस्त्रावि नामको जुन छाता नरकले पहिले ल्याएको थियो त्यो छाता हरि आफैले लिनुभयो। जुन छाता प्रतिदिन 8 भार 160 सुनको वर्षा गर्दथ्यो र जुन छाता 1 कोस फैलिएको र आधा योजन अग्लो थियो। भगवान श्रीकृष्णले सम्पूर्ण उत्तम रत्नहरू, 4 दाँते हात्तीहरू र 14,000 सम्मानित स्त्रीहरू सबै दैत्यहरूको समाजद्वारा द्वारकातर्फ लैजानुभयो। जुन देवकन्याहरू पहिले नरकले बलपूर्वक हरण गरेको थियो तिनीहरूको पनि चुल्ठो फुकाएर दिव्य कपडा र गहनाहरूले उनीहरूलाई पटक पटक सत्कार गरेर विमानमा चढाएर भगवान श्रीकृष्णले बलिया र दारा अर्थात् पहरेदारहरूद्वारा नारदका निर्देशनमा सबैलाई द्वारका पठाउनुभयो। भौमासुरले देवकन्याका निमित्तमा मणि र रत्नहरूका थुप्रा थुप्राले सूर्यको जस्तो कान्ति भएको जुन मणि पर्वत बनाएको थियो त्यसलाई पनि उखेलेर श्रीकृष्णले गरुडको पिठ्युमा राख्नुभयो। त्यसरी नै जगतपति वीर माधवले वरुणको छातालाई गरुडमा राखेर सत्यभामासँगै प्रसन्न मनले बसेर भगदत्त र पृथ्वीलाई सम्बोधन गरिकन आकाश मार्गले तुरन्त द्वारकामा प्रस्थान गर्नुभयो। जय बोलो भगवान श्रीकृष्णको जय होस्। यस्तै प्रकारले गरुड पनि मणि पर्वत काञ्चनास्त्रावि छाता भगवान श्रीकृष्ण र सत्यभामालाई सजिलै बोक्दै आकाशमा उडे। शत्रुका वीरहरू नाश गर्ने भगवान श्रीकृष्णले एकछिनमा नै द्वारका पुगेर सम्पूर्ण अर्थात् बान्धव र गणहरूका साथमा प्रसन्नता प्राप्त गर्नुभयो। यसरी कालो भणकी जगन्मयी महामाया कालिकाले जगतका स्वामी, भूत र भविष्यका गुरु, जगतका कारणहरूका कर्ता, ज्ञानद्वारा मात्र जान्न सकिने जगत स्वरूप विष्णुलाई त्यसरी मोहित गराउनुहुन्छ जसरी विष्णु पनि कुनै समयमा अनुरागपूर्ण र कुनै समयमा विरागपूर्ण बन्नुहुन्छ। मोहका कारण मूढजन मित्रता कृपा गर्छन् भनेपछि शत्रुलाई मार्छन् अर्थात् मार्छन्, नारीहरूमा रमाउँदछन् र सुख दुःखले मोहित हुन्छन्। हे ब्राह्मणहरू हो, जसरी नरकासुर उत्पन्न भयो, जसरी उसलाई वरको प्राप्ति भयो, जस्तो उसको चेष्टा थियो र जसरी बाणासुरको बुद्धि अनुसार नरकले ब्रह्माको आराधना गर्यो, त्यो सम्पूर्ण वृत्तान्त तपाईहरूलाई मैले भने। अब अरू के बताउन उचित छ त्यो भन्नुहोस् भन्दै इति श्री कालिका पुराणे नरकोपाख्यानम 40 अध्यायको कथा पनि हामीले परिपूर्ण गर्यौँ। जय बोलो कालिका पुराणको जय हो, शिवशङ्कर भगवानको जय।